हिँड्दा गाह्रो तपाईँहरू पनि आएर गाँजा खाएर जान सक्नुहुन्छ भनेर म कहिले पनि भन्दिनँ।
आठचोटि गएको छु भन्नु
डुम्रेबाट लमजुङ जाने बाटो हुँदै लमजुङ आइपुग्यौँ आयो हामी त। ल
यता माथि लमजुङ दरबार जाने बाटो होइन।
लमजुङ आइपुग्यौँ। ल लमजुङ बेसी है, सुन्दर बजार। पानी परेछ है, पानी बहुत बढिया पानी परिरहेको छ अहिले चाहिँ। लमजुङ आइपुग्दाखेरि पानीले स्वागत गरिरहेको छ हामीलाई। अब कहाँसम्म पानी पर्छ भन्ने कुरा हेर्न बाँकी नै छ।
गुगलमा हेर्नै पर्ने रहेछ। गुगलमा माथि कति के छ
पानी अहिलेलाई अब पानी परिरहेको छ, के कस्तो अवस्था छ भन्ने कुरा हेर्नुपर्छ।
गुगलबाट हेऱ्यो भने।
लमजुङ बेसीसहरमा अहिले छौँ। अहिले पानी परेर हल्का खुलेको छ, गड्याङ गुडुङ बहुत गरेको छ। अब यहाँबाट हामी लाग्छौँ माथितिर। पानी बत्ती सकिनु भइसक्यो। सबैजनालाई शुभ बिहान। अहिले चाहिँ हामी लमजुङमा छौँ, हेर्न सक्नुहुन्छ यो बवाल देखिरहेको छ। हिजो चाहिँ हामी करिब 2 बजीतिर लमजुङ आइपुगेका थियौँ भने पानी परेर चाहिँ हामी माथि मनाङतर्फ जान पाएका थिएनौँ। अनि त्यसैले हिजो यहाँ लमजुङमा बस्यौँ। आज चाहिँ अब हामी मनाङतर्फ जाँदैछौँ। हिमाल पनि खुलिरहेको छ, देख्न सक्नुहुन्छ, बवाल देखिरहेको छ। अब हामी मनाङतर्फ लाग्छौँ। तपाईँहरूलाई बाटोको अवस्था पनि देखाउनेछौँ, सबै कुरा हेर्दै रहनु होला। हाम्रो अँ त निस्किरहेको छ, आउनु। हामी अब तिन दाजुभाइ यहाँ छौँ। सालो भएन, म भाइ। अँ जाँदैछ। यसरी नै सामान आउनु।
हो, अब लाग्यो ठिकै।
Hello
hello hello hi.
Hi.
ल अब हामी लेकतिर लाग्यो। तर महेन्द्र गाडी धेरै सक्सेस छ नि फेरि, जस्तै पहाडमा पनि मजाले तान्छ टर्नमा त्यो इलामको हेर।
अहिले चाहिँ हामी लमजुङबाट मनाङतर्फ हिँड्दैछौँ।
23जना हालेर ल्याएको मैले पछाडि खाङसरबाट अस्ति।
त्यस्तो
त्यस्तो खाँदै ल्याइदिएको। झुन्डेरै जान्छु भने पनि उति थिएन अनि।
अनि सुन त, हामी जस्तो आज खाङसार गयो, भोलि बेस क्याम्प पुग्यो होइन?
हजुर।
भोलि त 3 घन्टा पुगिहाल्छ बेस क्याम्प होइन?
बेस क्याम्प तपाईँहरूलाई बेस क्याम्प त्यही 4.5 घन्टा जति लाग्छ।
4.5 घन्टा लाग्छ हामीलाई।
ल 5 घन्टा लाग्यो नि के भयो?
3 घन्टा पुग्दैन, 3 घन्टा मात्रै पुग्दैन, 4.5 घन्टा अन्तिम 5 घन्टासम्म लाग्छ।
अनि त्यस पछाडि अब पर्सि हामी माथि उक्लिन्छौँ होइन?
हजुर।
अनि पर्सि हामी माथि उक्लेर त्यहाँ बेस क्याम्प झरेर अनि खाङसार आउनु भ्याउँछ होइन?
अँ भ्याउँछ।
तिमी अनि हामीलाई लिनु कतिखेर आउँछौ त?
मलाई कन्ट्याक्ट गर्नु त्यहाँ अनुसारले, नत्र म त्यहीँ माथि बसिदिउँला।
माथि नै बस्ने यार भोलि गएर।
मान्छे पाएन भने त बस्नै पऱ्यो, अब के गर्नु त है।
पर्सि अनि
तर हामीलाई ल्याउनु चाहिँ भित्रै आएर ल्याउनुपर्छ भाइ, पछाडि झुन्ड।
तपाईँको माथि घरै हो?
घर त मेरो सासुरेली हो माथि त।
म बुढालाई खसी पारिदिइहाल्छु नि, मलाई लिएर आयो भने।
घर त नलाग्यो।
गाडी यहीबाट हिँड्ने हो, हिँड्दाखेरि मान्छे हिँड्ने पनि यहीबाट, ट्रेकिङ बाटो पनि यही हो।
त्यही त।
हो, ट्रेकिङ बाटो नै हो।
ट्रेकिङ बाटो यही माथि गएपछि चाहिँ पारी पारी छ, तर त्यो बाटो हिँड्दैन, अनि रोडै हिँडिदिन्छ।
ए
त्यो
पारीको बाटोमा मान्छे हिँड्दैन जस्तो लाग्छ मलाई।
कोही कोही जान्छ।
हिँड्दैन अरे। यहाँ चाहिँ चेकिङ हुने रहेछ खैरेहरूको। अनि यहाँ चेकिङ भएर चाहिँ अनि त्यसपछि माथि लाग्ने रहेछ होइन। बाटो राम्रै छ खुदीसम्म चाहिँ, त्यसपछि चाहिँ अपलोड छ भन्ने कुरा आइरहेछ। के छ अवस्था बुझौँला। कुन त्यहाँ धान झाटिरहेको रहेछ दिदीहरूले।
एउटै छ नि।
पछाडि बस्ने हाम्रो ग्रुप होइन, पछाडि बस्ने चाहिँ उहाँहरू हुनुहुन्छ 11जना।
8जना,
रोड चाहिँ यस्तो छ, दामी छ रोड।
11जना।
काट्ने बेला भइसक्यो, कस्तो गल्लीको जस्तो बाटो छ।
कालो पनि धान पनि कालो हुन्छ।
अर्कै धान मनाङ खैरेहरू साइकलमा मनाङ आइरहेछन् हौ। साइकलमा मनाङ आइरहेछन् यार खैरेहरू। हामी गाडीमा यसरी जान लाग्यौँ, उनीहरू साइकलमा। दाइले खतरा चलाइरहनु भयो गाडी। हामी यहाँ जगत पुग्न लागिसक्यौँ। हेर्नु न, ट्रेकिङ जाने कुइरीहरू यहीँदेखि नै हिँडिरहेका छन्। ए नेपाली सब नेपाली, नेपाली र कुइरे।
नमस्ते।
अगाडि बाइकहरू टन्न छ, गाडीहरू आइरहेको यस्तो छ रोड। आमा चलाइ त कडा भित्तामा छ हेर्नु गाडी, ल गाडी भित्तामा छ त्यहाँ। ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो 2.5 घन्टा आइपुग्यो यार जगती बजारमा। यस्तो राम्रो छ बजार। चेम्चे आइपुगिसक्यौँ। चेम्चेको एकदम खासियत, एकदम चेम्चेमा एकदम रमणीय दृश्य देख्ने भनेको चाहिँ यो झरना रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम रमणीय झरना छ। तल कस्तो राम्रोले झरिरहेको छ हेर्नु न। यो झरना चाहिँ रहेछ चेम्चेको। यहाँनिर आएर चाहिँ भात खुवाउँदो रहेछ बेसी सहरबाट आइसकेपछि, होइन सर? बेसी सहरबाट आइसकेपछि दाइले भात चाहिँ यहाँ खान रोक्नु हुँदो रहेछ। मनाङको अक्टोबर झरना आइसकेको छौँ हामी। देख्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाडी हो। झरना बहुत अच्छा छ। अब हामी यहाँ एउटा दुइटा फोटो खिच्छौँ, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई देखाउँछौँ म। तर यहाँबाट बबालै देख्छ है, यस्तो बबाल देख्छ। हामी अक्टोबर झरना छोडेर भिरको बाटो लागिसकेको छौँ। ऊ त्यो भिर छ नि, त्यस्तो बाटो हिँड्न पर्ने छ अहिले। म त्यो बाटोमा पनि तपाईँहरूलाई पुगेपछि देखाउने छु। यस्तो बाटो छ हेर्नु, कति साँघुरो बाटो छ, ठ्याक्कै यत्रो बाटो छ, यत्रो हेर्नु त त्यहाँ। ओहो अनि है कस्तो गाह्रो छ चलाउनु, गाडीलाई तान्न गाह्रो छ है।
यस्तो उकालोमा चढाइदियो तिनीहरूलाई साइकलले।
त्यस्तो उकालोमा
चढाइदियो।
हेर्नु साइकल कस्तो चालले चलाउँछ अनि
मस्त पेले हेर न, पेल्न कस्तो
यसरी साइकल चलाएर आइरहन्। अब हामी मनाङ छिर्दैछौँ। लमजुङलाई अर्कोचोटि भेट्दै अब मनाङमा स्वागत छ भन्दै हिँड्न लागिसक्यौँ हामी। अहिले चाहिँ अब यो चाहिँ मनाङ र लमजुङ जोड्ने पुल मर्स्याङ्दी गाउँपालिकालाई हामीले बाई बाई गऱ्यौँ। ल ल र हामीलाई मनाङ चामेमा हामीलाई स्वागत छ। बाटो खतरा छ है त। अहिले हामी चाहिँ तालगाउँ यहाँबाट यहाँबाट यो बाटो चाहिँ तालगाउँ जान्छ अरे। त्यहाँ तल यस्तो बवाल तालगाउँ रहेछ। त्यति बेला ट्रेकिङ आउँदाखेरि चाहिँ भन्नु बेसी सहरदेखि नै ट्रेकिङ आउँदाखेरि चाहिँ ऊ त्यो बाटो आएर चाहिँ आज स्टे चाहिँ ऊ यो गाउँ तालगाउँमा आएर बस्ने रहेछन् मान्छेहरू। तर हामी चाहिँ आज भनौँ न सिधै खाङसार पुग्ने भनेर चाहिँ जिप लिएर हिँडेका हौँ यहाँबाट। यस्तो बवाल छ कि बाफ्रे बाफ होइन। फर्स्ट टाइम अब मनाङ मेरो लमजुङ भनौँ, लमजुङबाट यता मनाङ नै फर्स्ट टाइम नै हो, पहिलोचोटि। अब यस्तो बवाल देखिन्छ हेर्न, ओ my God, सोच्नु भएको त तपाईँले यस्तो हैट बवाल छ झरनाहरू। हाम्रो गाडी चाहिँ यही हो। वा यहाँनिर एउटा पुलिस चौकी रहेछ, च्याप्पा लाग्यो। यहाँबाट जानु मिल्छ होला तालगाउँ। 1700 एल्टिट्युड हेर्न यस्तो छ। ऊ त्यो गाउँ, यो चाहिँ तालगाउँ है। अच्छा छ, अच्छा अच्छा देखिन्छ यार।
गाडी मुनि हेर त।
बोरा एकछिन राखेर दाइहरूले गाह्रो छ दाइहरूलाई
के गर्नु है सर?
बोक्नै पर्यो अब।
होइन, यो त गाडीमा लान नि मिल्छ नि त, रोजीरोटी हो क्या, यसलाई इन्जोय गर्ने हो क्या अब,
त्यो त हो।
ग्यास सब भाँडा सब
होइन?
ग्यास है, भाडा उनीहरू बसेर खानु पऱ्यो नि बाटोमा है।
बोक्नेहरूले चाहिँ
अँ हो नि, यसरी बोक्यो।
मिडिया खतरा छ। गाइड चाहिँ मस्त छ त्यहाँ।
रोजीरोटी पनि हो क्या।
यिनीहरूले गफ हान्दैछ त्यसले।
अँ
लाइफ इन्जोय गर्न आएको।
अनि बजार
हो हो।
भाडापानी बजार आइपुग्यौँ हामी यहाँ चाहिँ। यहाँ पनि होमस्टेहरू धेरै नै छन्, यहाँ पनि बस्न सकिन्छ। यहाँबाट चाहिँ माथि पुग्दैछौँ हामी।
सम्भव छैन, धेरै माथि
बाटो कडा छ,
हामी
कस्तो भिड छ तल यार। हेर्नु त बाटो, यहाँनिर गाडी अड्किसक्यो। हाम्रो गुरुजी झर्नु भइसक्यो, जानु भइसक्यो। हामी यहाँ छौँ,
सघाउनु होला है। हामी यहाँ बसेको छौँ,
हामी यहाँ बसेछौँ, गाडी त्यहाँ अड्किरह। अब के गर्नु, के अब हाम्रो गाडी नै अड्किन्छ कि अड्किन्न, अब हेर्न बाँकी नै छ।
अड्किरहेको छ। अब गाडी लिएर त्यो गाडीलाई अझै पछाडि लिएर आएर अनि त्यसले भुइँ कोरी लगाएर झ्याप्प तानेर लिएर जानुपर्छ।
गाडी यस्तो छ बाटो हेर्नु,
बच्चा बोकेर पछाडि हेरेर डालामा मान्छे
बहुत बढिया बाटो,
आमै बच्चा चाहिँ सानो बुकुलु बुकुलु।
बुकुली बुकुली छोरो यस्तो बोकेर हिँड्यो।
सानो नानी हेर त बिचरा।
गाडी फसेको ठाउँमा बसिरहेको छौँ,
यो धेरै गाडी रोडहरूको
गाडी फसेको ठाउँमा बसिरहेको, यस्तो नानी लिएर। ल धकालिदिउँ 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 धकालिदिउँ। ओहो कस्तो चिसो हो यार।
ए बजरङबली
धकाल्ने अब खोइ त त्यहाँ ड्राइभर त चढेन नि, धकालिदिने।
एकछिन।
हा हा कस्तो चिसो हानेको, ओहो चिसो हान्ने त यार। ल धकालिदिउँ धकालिदिउँ। हाम्रो गाडी आउँदैछ है त, यो चाहिँ हाम्रो गाडी हो। हेर्नु हाम्रो त ड्राइभरै कडा छ कि, यस्तो तालले हान्ने। हाम्रो गाडी डेन्जर हो यार, हाम्रो त गाडी कडा हो क्या, हेर्नु त ल। अनि हाम्रो त ड्राइभरै कडा हो नि त, यस्तो कडा हेर्नु न कस्तो तालले लगिसक्यो, डेन्जर है। हाम्रो त गाडी ड्राइभर कडा यार, यस्तो खतरा तालले लगिसक्यो, यस्तो तालले लग्यो यार। यस्तो बाटो नचाउँदै नचाउँदै है सर,
हाम्रो त कडा त छैन ड्राइभर,
कहाँ छ कि भनेर हेर्दै।
हाम्रो कडा ड्राइभर,
हाम्रो कडा हो नि,
हाम्रो गुरुजी कडा रहेछ। हाम्रो गुरुजी कडा हो, गुरुजी त आमामामा ल।
हाम्रो गुरुजी कडा हो। हामी मनाङको चामे, तपाईँहरूलाई थाहा नै छ, चामे आइपुगिसक्यौँ हामी। यो चाहिँ चामे प्रवेशद्वार हो। यहाँबाट छिरिसकेपछि चामे प्रवेश गऱ्यौँ हामी। ल चामे प्रवेश गऱ्यौँ। आइज अब हामी एकछिन यहाँ चिया खान बस्छौँ होला, त्यसपछि फेरि हामी माथितिर लाग्छौँ। चामेमा ब्ल्याक टी खाँदैछौँ। हेर्नु यहाँनिर ब्ल्याक टी पाउँदैछ, ब्ल्याक टी खाँदैछ चामे बजारमा चाहिँ। यस्तो चिसो छ। हाम्रो गाडी यही हो। बाटो हेर्नु न, यो चाहिँ मनाङ केबाट कटेपछि हो यो, कुन ठाउँ भन्छ?
यो भात कटेसी
भातपाङ कटेपछिको बाटो यस्तो छ कि हेर्नु, तल खोला, माथि भिर, तलपट्टि रोड।
कडा
पछाडि बस्ने मान्छेले चाहिँ यो बेला फाइदा भयो क्या है।
स्वर्गद्वारी ढुङ्गा भन्छ यसलाई।
स्वर्गद्वारी ढुङ्गा यही हो। आमा एउटा सिँगै ढुङ्गा यो सबै। आमामामा यार बहुत अच्छा छ। अहिले चाहिँ बादल आएर त्यति राम्ररी देखिएको छैन, कुहिरो भनौँ न, बहुत बढिया ढुङ्गा छ है यो। यस्तो बवाल है।
स्वर्गद्वारी ढुङ्गा चाहिँ यही रहेछ है साथीहरू।
अनि
मनाङको
स्वर्गद्वारी
ठुलो कि
एउटा सिँगै ढुङ्गा क्या है, यत्रो बडा भयो।
सिँगै एउटा ढुङ्गा एउटा पहाड होइन, माटोको होइन।
बवाल। यो चाहिँ ढिकुर पोखरी,
बब मार्लीको यही हो भाइ, बब मार्ली।
बब मार्ने होटेल अलि माथि हो पिसाङमा।
ढिकुर पोखरी यही होला पोखरी है, ढिकुर पोखरी।
धारा यो गाउँको नाम पनि हो, पोखरीको नाम पनि हो।
ढिकुर पोखरी त्यही भएर भाइ। आहा दामी हेर्नु न रोड, आमामा एकछिन झरेर यस्तो फोटोसोटो हान्नु त
चरा पनि छ के चरा हो?
ढिकुर त नि हो, त्यही भएर होला। यो चाहिँ ढिकुर पोखरी रे आमामा, स्विजरल्यान्डभन्दा कम छैन है। घरहरू त्यस्तै हुने हो भने त स्विजरल्यान्डभन्दा कम चाहिँ हुँदैन, त्यति चाहिँ म ढुक्का गरेँ भन्छु। बहुत अच्छा छ यार ठाउँ चाहिँ।
पछि किन आएको धुलो खानलाई? पछि पछि किन आएको धुलो खान?
फेसिनेट हुनु
बिस्तारै।
ओहो मालीको बब मार्लीले चुरोट खाएको ठाउँ है यो चाहिँ, गाँजा भनौँ, गाँजा खाएको ठाउँ आइसक्यौँ। यो चाहिँ अप्पर पिसाङ जाने बाटोनिर रहेछ
अप्पर पिसाङको तल हो, माथि।
तल। त्यही त बाटो अब उता भयो नि त अप्पर पिसाङ जाने त, पारिपट्टि अप्पर पिसाङ भयो। यहाँ चाहिँ बब मार्लीको होटेल छ है त। तपाईँहरू पनि आएर गाँजा खाएर जान सक्नुहुन्छ भनेर म कहिले पनि भन्दिनँ त्यसरी। हामी चाहिँ अहिले त्यहाँ बब मार्लीको होटेलबाट नदी माथि आएर ग्रिन लेक भन्ने स्थान आइसकेका छौँ। यो चाहिँ अलिकति रोडबाट पारी आउनुपर्छ। पारी आइसकेपछि देख्न सक्नुहुन्छ भ्यू। वाह, आहा कस्तो अच्छा भ्यू छ नि त। हावा आएको यार, आमा भ्यू चाहिँ बवाल छ है। ओहो भ्यू बवाल छ, भ्यू बवाल छ है गाइस। उता होटेल पनि रहेछ एउटा। कस्तो दामी ठाउँ छ यो है। तर चिसो क्या, मैले चाहिँ भित्र पनि केही लगाएको थिइनँ तल, अनि माथि पनि त्यस्तो उ थिएन, टोपी पनि लगाएको थिइनँ, त्यो भएर अल्छी भइरहेको। तर एकदमै राम्रो देखेछ हेर्नु, ताल छ त्यसमाथि, हिमाल देखिरहेछ होइन, बवाल देखेछ क्या। तर भ्यू चाहिँ हेर्नु, आहा बवाल छ है बवाल, अच्छा छ अच्छा। ल पानी पनि ठिकै छ। ग्रिन लेकबाट पनि हिमदे भनेर है, हुम्दे आइपुगिसकेका छौँ।
घुम्दै घुम्दै
यो चाहिँ पहिला पुरानो, यहाँ चाहिँ मनाङको पुरानो एयरपोर्ट यहाँ थियो, अहिले चाहिँ त्यो एयरपोर्ट
नेपालको one of the oldest airport 2038 कि 39मा बनेको हो।
पुरानो हो। ए
खोइ त
पहिला पहिला थियो एयरपोर्ट होइन, अनि अहिले चाहिँ अब यहाँ एयरपोर्ट छैन, त्यो भनौँ न पुरानो एयरपोर्ट छ, अब चल्दैन, प्लेन चल्दैन
3 वर्ष अगाडि एउटा टिम यहाँ फ्लाइट लिएर आएको थियो।
उतै हो।
एयरपोर्ट त अगाडि हो नि।
ए प्लेन आउँदैन यो यहाँ चाहिँ। अनि अहिले राम्रो, तर गाउँ चाहिँ राम्रो रहेछ। हेर्नु न सबैतिर पहाडी पहाड, यतापट्टि हिउँ परिरहेको, उतै आइपुग्यो हिउँ, पानी पग्लेर हिउँ पग्लेर।
3 वर्ष अगाडि, 5 वर्ष अगाडि एउटा 3 वर्ष भएको थियो।
तर दामी आएको छ र ठाउँ बवाल छ है त।
5 वर्ष अगाडि एउटा प्लेन आएको।
हामी मनाङ भ्याली आइसक्यौँ, चाहिँ मनाङ भ्याली भयो।
अर्कोतिर जान्छ नि नआउँदाखेरि, त्यही भएर नौतिर नि चल्छ कि चल्न त।
यस्तो दामी छ हेर्नु, उता भेडा चढिरहेको च्याङ्रा चाहिँ मनाङ भ्याली है त।
बच्चा कतिवटा छ तिम्रो? बच्चा त छैन, बुढाबुढी मात्रै हो?
बुढाबुढी
बाआमा
मनाङ भ्याली एकदम बवाल छ मनाङ
बामा
घर तलै छैन?
भ्याली।
हजुर हजुर भट्टेवटा
छ।
के हो मनाङ भ्याली?
मनाङ अब त फिक्स मनाङ त ऊ त्यो हो नि माथि।
ऊ त्यो माथिको
उक्लिनु पर्छ क्या माथिबाट,
ट्याङ्की मनाङ चाहिँ ऊ माथिको हो,
अँ ऊ त्यो माथि गुम्बा जस्तो।
उक्लिनुपर्छ। यो त गुम्बा हो।
ए
त्यहाँबाट उक्लिनु पर्छ क्या।
ए ए ल ठिक छ ल।
आएकै छैन मनाङ।
यो मनाङै हो।
मनाङै हो, मनाङ भ्याली।
भ्याली हो, मनाङ भ्याली।
हेर्नु त चौरी गाईहरू, आम्माम कति चरे मस्त।
यस्तो कि हामीले छ होइन तपाईँहरू अब।
है त। यहाँबाट चाहिँ मेन भ्याली ऊ त्यो रहेछ सानो, त्यो चाहिँ मेन भ्याली रहेछ भने, तर यो चाहिँ यो यस्तो रहेछ हेर्नु नि त,
पर्सि बेलुका यहाँ ल्याएर राख्नुपर्छ है बाबु, बुझ्यो?
मनाङ होटल चाहिँ कहाँ छ?
बवाल हुन्छ ल।
के छ
वा
के
अच्छा देखिन्छ हौ ल, रोड नै बवाल छ ल। हाम्रो डेस्टिनेसन आजको पहिलो दिनको डेस्टिनेसन खाङसार आइसकेका छौँ। अब यहाँ आज बसेर हामी भोलि तिलिचोको लागि हिँड्नेछौँ। आज चाहिँ हाम्रो यात्रा खाङसारको हो, थियो, सकियो आज।
बेस क्याम्प गएको
तिमीले बोलेर मलाई सजिलो भयो।
अब खाङसार यही हो। अब हाम्रो होटेल कहाँ छ आइपुगिसक्यौँ हामी।
बोल्नु परेन नि त।
हामी सबैजना एकदम थकित त छैन, ठिकै छौँ, रमाइलो भइरह्यो। दाइले यस्तो मजाले ल्याइदिनु भयो। खाङसार आइसक्यौँ। हाम्रो यहाँ पछाडि बस्ने दाइहरू सबजना झरिसक्नुभयो। यो हाम्रो होटेल हो, त्यस्तो बवाल देखिन्छ। हुन्छ यहाँ माथि हिमाल रहेछ, सबै ढाकेको। खाङसार आइपुग्यौँ राति, राम्रो भइरहेको। अहिले चाहिँ बिहानै हामी खाङसारबाट उठेर निस्किसकेका छौँ।
हुन्छ मलाई
बिहानै त हो, 7 बजे भयो, बिहानै भनौँ न 7लाई होइन म्याम, 7 बजे बिहानै खाङसारबाट तिलिचो बेस क्याम्पतर्फ लागिरहेछौँ हामी। अलिक ढिलो भयो क्या हामी निस्किनलाई चाहिँ, घाम पनि ठ्याक्कै लागिसकेको छ। अब हिँड्दैछौँ। ल ल
त्यही बाटो पुग्छ।
ल, धन्यवाद दाइ। हामी अगाडितिर जाँदैछौँ है त। पुरै भारी छ, हिँड्न सकिन्छ कि सकिन्न थाहा छैन, तर पनि अब हिँड्नुपर्छ। कतापट्टि हो खाङसार भयो। खाङसार हिमालहरू कस्तो दामी देखिरहेको छ। यो चाहिँ तिलिचो बेस क्याम्प जाने बाटो। हाम्रो सर म्यामहरू तल आइरहनु भएको छ। त्यहाँ छ अलिक भारी छ, गाह्रो भयो है। यहाँबाट जाने यस्तो आएर यसरी यसरी उता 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 त्यहाँ जानुपर्छ। हामी चाहिँ अहिले तल खाङसारबाट माथि उक्लेको, अहिले भर्खरै अलिकति एक स्टेप उकालो उक्लिरहेछौँ। दाइहरू यता हुनुहुन्छ हाम्रो कावासोतीबाट आउनुभएको। यसरी हेर्नु कति गाह्रो छ। कपिल सर, कपिल सर ठिक छ नि? ल ल ल ल, हामी चाहिँ त्यहाँ घरतिर आइपुग्यौँ। तलबाट कति घन्टा, सायद 2 घन्टा जति लाग्यो होला यहाँ आइपुग्न। हेर्नु न यो हिमालै हिमाल छ, यो हिमाल पारीको जिल्ला भन्छ मनाङ मुस्ताङलाई, त्यही भएर यो हिमाल चाहिँ उतापट्टि छ भने हामी यतापट्टि बसिरहेको छौँ। तल मान्छेहरू हिँड्दै आउँदैछन् होइन, गाह्रो छ सबैलाई। हिमाल यस्तो दामी देखिरहेछ। लु त्यहाँ गएर रेस्ट गर्नुपर्छ एकछिन, अति गाह्रो भयो। ऊ मान्छेहरू ताती लगाएर हिँडिरहेको, गर्मी यस्तो भएको छ, गाह्रो छ हिँड्नलाई, हिँड्नुपर्छ बहुत अच्छा तरिकाले। श्री खर्क आइसक्यो, 4070 मिटर आइसकेको छ। पछाडि भ्यू दामी देखिनु होला, तर घामले टल्केर नदेखा। तपाईँहरू कावासोतीबाट होइन त?
कावासोती
होइन, म त यतै डुम्रेबाट हो, दाइहरू चाहिँ हो।
ए डुम्रेबाट यहाँ आउँदैछौँ। यस्तो बवाल देखिरहेछ नि है ग्रिनेरी। ऊ त्यो बाटो हामी हिँडेर आएछौँ, दामी देखेको छ। गाह्रो पनि भइरहेको के। हो यहाँनिर आएर चिया कफी आफै बनाएर खाँदैछौँ। हाम्रो सरहरू यता हुनुहुन्छ, सबै यहाँ दाईहरू हामीसँग आउनुभएको, सब यतातिर हुनुहुन्छ, हामी खाँदैछौँ। हिमाल यस्तो दामी देखिरहेछ। अब यहाँबाट हामी फेरि हिँड्छौँ यो खाएर। बाटो पनि देखाउनेछु म। तलबाट हिँडेर यहाँ आइसक्यो। गाह्रो भएको गाह्रो कुरा गर्नु नसकिने रहेछ। भ्यू देख्दा रमाइलो, हिँड्दा गाह्रो। हाम्रो सरहरू तलै हुनुहुन्छ, हिँडेर आइरहनु भयो। म चाहिँ यहाँ माथि आएर यस्तो ब्याग भिडाइदिनु भएको छ, भिडाउनु सरहरूलाई होइन। अब अझै हिँड्छु म, ऊ त्यो माथि पुग्नु छ अझै। ऊ दामी ठाउँ छ। ऊ त्यो भिरबाट यसरी हिँड्नुपर्छ है। तल यस्तो खाइ छ, आमा डरेर मर्दछ यार बाटो होइन, डेन्जर छ, डेन्जर छ। हिँड्दा नि अलिक गाह्रो गाह्रो। हो ऊ त्यो बाटो हिँड्नुपर्छ, हिँड्नुपर्छ। ऊ त्यो माथि उठाइ म देखाउँछु। बल्ल बल्ल हामी अलिकति नजिक भनौँ, अलिकति थोरै थोरै नजिक आइपुग्यो जस्तो फिल भएको छ होइन। गाह्रो त गाह्रो, बहुत गाह्रो भयो। अघि त्यो पुलबाट कटेपछि चाहिँ झोला पनि यति गह्रौँ फिल भयो कि अघि त्यस्तो गह्रौँ फिल भएको थिएन क्या, तर त्यहाँ कटेपछि चाहिँ यस्तो गह्रौँ फिल भयो कि मान्छेलाई यस्तो गाह्रो बनाइरह, यति गह्रौँ हो क्या। म गह्रौँ भएको थिएन अघि, तिन चारवटा झोला बोकेको थिएँ, गह्रौँ भएको थिएन। अहिले यति गह्रौँ भयो, आफ्नै झोला पनि यति भारी बनाइरहेको छ। अहिले ऊ त्यो ल्यान्डस्लाइडबाट जानु छ, ऊ तल पुग्नु छ। हिँड्दैछौँ, हाम्रो सरहरू ऊ त्यहाँबाट आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। तपाईँहरूलाई म त्यो ल्यान्डस्लाइड एरिया निकै पुगेपछि थोरै देखाउनु छु कस्तो छ बाटो है त। ल्यान्डस्लाइड एरियामा आइसक्यौँ हामी, हिँड्दैछौँ। बाटो यस्तो छ, माथिबाट ढुङ्गाहरू झर्ने अवस्था, के गर्नु भनेको होइन। लास्टै गाह्रो भइरहेको छ। गाह्रोले एउटा डेस्टिनेसन पुग्दाखेरि धेरै राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिले त गाह्रो भएको छ, पछि सजिलो होला, केही छैन, ठिक छ। गाह्रो भए पनि हिँड्नुपर्छ। गोर्खाली छोरो यतिको त ओ गाह्रो छ। कहाँदेखि हिँडेको भनेर कुरा नगरौँ है। त्यो तल होला जस्तो लाग्छ मलाई। ल्यान्डस्लाइड एरिया हो यो। यहाँनिर अलिक बचेर हिँड्नु पनि हुन्छ होइन, ओह्रालो हेर्नु खाइ डेन्जर खाइ छ, बचेरै हिँड्नुपर्ने अवस्था छ यहाँनिर। यस्तो ढुङ्गाहरू झर्न सक्छ यहाँबाट, अलिकति बचेर हिँड्नुपर्छ है यहाँनिर चाहिँ। म चाहिँ अलिक अगाडि अगाडि हिँडेँ, हाम्रो सरले त्यहाँबाट त्यो पछाडि पछाडि आइराख्नु भएको छ। सर त्यहाँबाट आउँदै हुनुहुन्छ। आउनु आउनु, उहाँ हाम्रो सर त्यहाँ हुनुहुन्छ, म्याम सर। म चाहिँ हिँडिरहेको छु। अलि हो त्यस्तो ठाउँबाट पनि यो ढुङ्गा कति बेला झर्छ थाहा हुन्न। कुटकेट यो ढुङ्गा कति बेला झर्छ थाहा हुन्न। यहाँको ढुङ्गा कति बेला झर्छ थाहा हुन्न, त्यसैले अलिक छिटो हिँड्नुपर्ने हुन्छ। अनि म हेर्दैछु ल्यान्डस्लाइडेड एरियामा। हो गाह्रो छ, यस्तो छ बाटो, हो गाह्रो छ। यस्तो ओह्रालो झर्दैछौँ, खुट्टा दुखिरहेको छ है, गाह्रो छ बाटो, एकदमै अप्ठ्यारो छ होइन। आम्मामा, यहाँ हेर्नुहोस् त माथि खाल्डो, ओहो तल हेर्नु त। यहीँनिर मैले मान्छेहरू घिस्रेको देखाएको थिएँ क्या यो बाटोमा तल क्या, अब हिँड्न नसकेर ओह्रालोमा घिस्रेको देखाएको थिएँ मैले। हिँडिरहेछ, यस्तो गाह्रो छ बाटो चाहिँ है, धेरै नै गाह्रो छ। अवस्था लम्बिरहेछ, तर यतिको धन्दा बाटो छ होइन जानलाई, त्यो चाहिँ मानौँ न बाटो छ भने त्यही। यस्तो तल छ खाई, यस्तो छ, गाह्रो छ बाटो। हो सबैभन्दा गाह्रो बाटो यही होला यार, अलिकति एक हिसाबले हेर्ने हो भने गाह्रो बाटो यही हो। अगाडिसम्म पुगेँ, यहाँसम्म त जसो तसो आइपुग्यो हौ। अत्यधिक बाटोको त कुरा नगर, कति बेला भिर खस्छ, कति बेला ल्यान्डस्लाइड हुन्छ, पत्तो पत्तै छैन, गाह्रो छ, बहुतै गाह्रो छ बाटो, यस्तो गाह्रो छ कि यति गाह्रो छ। ठाउँ चाहिँ बहुत अच्छा छ, यहाँबाट हिँड्दै हुनुहुन्छ सरहरू, यस्तो बाटोबाट आइरहेछ। अझै म तपाईँहरूलाई देखाउँछु, अब यस्तो छँदैछ बाटो होइन, कति गए नि सकिँदैन बाटो, यस्तै हो, ठिकै छ। यहाँनिर चाहिँ रोकिन मिल्दैन है, यो अलि धेरै ल्यान्डस्लाइडेड एरिया छ, त्यसले यहाँनिर रोक्नु मिल्दैन। अब कमै छ ल्यान्डस्लाइड एरिया, ऊ त्यहाँसम्म, ऊ त्योसम्म ल्यान्डस्लाइड एरिया छ, त्यसपछि अलि कम छ ल्यान्डस्लाइड एरिया। यहाँनिर चाहिँ रोकिन मिल्दैन भन्दै हुनुहुन्छ है। अब बाटो धेरै नै टफ नै छ, यहाँनिर पहिरो गएर बाटो बन्नु हो भने त के गर्ने होला है, हालत त खराब हुन्छ।
फर्किन गाह्रो हुन्छ, गाह्रो फर्केर
अझ नि त्यही त फर्किन त अनि फेरि त तनावै हुन्छ त हौ,
कति दिन हो
कति दिन बस्ने, पैसा कहाँ ल्याउने है, गेस्ट हाउस खोल्ने बस्ने, अब के गर्नु।
त्यसपछि यहीँ एउटा गेस्ट हाउस
गाह्रै छ बाटो चाहिँ। आम्मामा, यस्तो भिरवाला बाटोहरू छ नि त। कहाँबाट आउनुभयो तपाईँहरू? काठमाडौँबाटै भनौँ न, पाँचजना। म एक्लै होला यो सबै अलिकति एजेड नै हुनुहुन्छ, म चाहिँ अलिकति यङ भनौँ न।
गाइड गर्नु पर्यो, गाइड गर्नुपर्छ होला
हजुर आफू अब यसै हिँड्नु गाह्रो भयो क्या हिँड्न नि, धेरै गाह्रो भयो, अप्ठ्यारो छ नि त बाटो। गुफा छ गुफा, सोच्नुपर्ने कुरा छ क्या, यस्तो भिड छ होइन, न त्यति ढुङ्गा छ, ढुङ्गा पनि अर्कै खाले छ, माटो जस्तो ढुङ्गा छ होइन, तर पनि यस्तो ढुङ्गा कहाँदेखि ल्याउनु भयो होला यार, कति गाह्रो भयो होला यो ढुङ्गा ल्याएर यसरी बाटो बनाइदिनलाई। अनि यहाँको बसाइ खुवाइ भन्नु हुँदैन त गाइस, यो बाटो बनाउने मान्छेलाई नै हामीले मान्नुपर्छ क्या, यति अप्ठ्यारो ठाउँमा आएर पनि हाम्रो लागि, हामी सबै नेपाली विदेशी पर्यटकको लागि बाटो बनाइदिनु भएको छ क्या, यति राम्रो बाटो बनाइदिनु भएको छ। ओहो मान्नुपर्छ क्या, बाटो अप्ठ्यारो होला तर हामीलाई सहजताको लागि यतिको फराकिलो बाटो बनाइदिनु भएको छ। ल्यान्डस्लाइड एरियामा पनि बाटो छ, हामी तिलिचो पुग्न पाएको छौँ। यसरी उहाँदेखि सबैजना हिँड्दै आउनु भएको छ। बाटो एकदमै टफ छ, तर पनि रमाइलो पनि छ होइन। अब के गर्नु, यस्तै छ जिन्दगी। पहिलोचोटि ट्रेल आएको ट्रेकिङ रमाइलो त भएको थियो, तर बेलुका गएर कति धेरै पेन हुन्छ त हेर्न बाँकी नै छ, किनकि खुट्टा दुख्छ मलाई होइन। अनि त्यसले गर्दा अलिकति हिँड्न नसकुला जस्तो लाग्थ्यो। हिजो बेलुका खाङसारमा बस्दाखेरि नै म चाहिँ जान्छु जस्तो फिल भएको थियो, तर I can do it, जसरी हुन्छ भनेर आज गएँ। आज यहाँ हेलिकप्टरले रेस्क्यु गरे जस्तो छ, कोही मान्छे बिरामी भएर अहिले रेस्क्यु हेलिकप्टर गइरहेछ उता काठमाडौँ कतातिर गइरहनु भएको छ। हामी चाहिँ यहाँ हिँड्दैछौँ, के थाहा पाए भोलिको दिनमा हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ, रेस्क्यु चाहिँ हुनुपर्छ। यतिको सहजता हुनुपर्छ। अब तपाईँहरूलाई म अझै केही राम्रो ठाउँ देखेँ, देखाउन लायक ठाउँ देखेँ भने तपाईँलाई देखाउने नै छु। जोडिरहेको रहनु होला है त। ल ल, हामी बेस क्याम्प देखिसक्यौँ, हामीले बेस क्याम्पलाई भेट्टाइसक्यौँ है त। बेस क्याम्प लगभग लगभग आइसकेका छौँ बेस क्याम्प। हाम्रो सरहरू चाहिँ धेरै पछाडि हुनुहुन्छ। मैले चाहिँ किन अगाडि हिँडेँ एक्लै भन्दाखेरि त्यहाँनिर होटल नपाउन पनि सकिन्छ, अहिले गएर बुक गरिराख्यो भने धेरै सहज हुन्छ नि त। त्यही भएर म होटल बुक गर्नु भने पनि अलिक छिटो हिँडेको छु सरहरूलाई नपर्खिकन। अब म तपाईँलाई बेस क्याम्प गएरै देखाउने छु है त बाटो। ल guys, where from France? Oh my God, Mbappe सु म साइकल लिएर तिलिचो ताल कल्पना पनि गर्न सकिनँ, साइकल लिएर तिलिचो ताल त मान्छे हिँड्न सकेन, साइकल लिएर तिलिचो ताल। 4200 meter Tilicho base camp. Finally we made it guys. यस्तो बवाल देखाएको छ तिलिचो बेस क्याम्प। म फाइनल्ली करिब 6 घन्टाको हिँडाइपछि म तिलिचो आइपुगिसकेको छु। अब होटेल पाइन्छ कि पाइँदैन त्यो हेर्न बाँकी नै छ होइन। अब फेरि भोलि हामी ऊ त्यो डाँडा पुरै उक्लिनु पर्ने छ, त्यो चाहिँ सकिन्छ कि सकिन्न थाहा छैन मलाई, तर I will do it. बवालै छ है तिलिचो बेस क्याम्प। हामी करिब 3 बजी राति तल बेस क्याम्पबाट हिँडेका छौँ माथि। देख्न सक्नुहुन्छ लाइटको यसरी हिँड्दैछ अगाडि। रातिमा म त्यति भिडियो बनाउन सक्दिनँ, आफूलाई स्याहाँ स्याहाँ पनि भइरहेछ, त्यसैले म तपाईँहरूलाई माथि गएर नै एकचोटि देखाउनेछु है त। गाइज तिलिचो करिब 1.5-2 घन्टा, 2.5 घन्टाको हिँडाइपछि हामी तिलिचो आइपुग्यौँ। हामी तिलिचो बेस क्याम्पबाट चाहिँ 3 बजी हिँडेको थियौँ। अहिले हामी तिलिचो बेस क्याम्प आउन सफल भइसकेको छ। मान्छेहरू तलबाट हिँडेर अझै आउँदै हुनुहुन्छ। यहाँ चिया खानालाई एउटा पसल पनि छ, हिमाल यस्तो देखिरहेछ है। हातहरू पुरै काटेको छ, यस्तो गाह्रो भएको छ। अब चाहिँ हामी तिलिचो लेकबाट फर्किन लाग्दैछौँ। बहुत चिसो छ। तालै हो, ताल देखिरहनु भएको छ मेरो पछाडि होइन, ताल देखिरहेको छ पछाडि हिमाल बहुत अच्छा देखेछ, दामी देखेछ। ल अब तिलिचो ताललाई पनि बाई बाई भन्दै अघि हामी राति यो बाटो हिँडेको थियौँ, अब दिउँसोमा यो बाटो हिँड्दैछौँ। देख्न सक्नुहुन्छ हिमाल, दामी देखेछ। ऊ त्यहाँ सानो ताल छ। अघि नै बाटो हिँड्यो, लाइट पनि छ।
चिसो भयो। अब हामी चाहिँ फर्किहाल्यौँ। सबैभन्दा चाँडै आउने हामी थियौँ, फर्किने पनि अब हामी नै छौँ है त। ल हामी त फर्केको, चिसो छ। मैले राति यो बाटो देखाउन पाएको थिइनँ, हेर्नुहोस् यो बाटो चाहिँ यति धेरै घुम्ती छ कि त्यहाँ हेर्नु नि तल। रातिमा हिँड्दाखेरि चाहिँ त्यति उकालो नलाग्ने होइन, तर त्यहाँ हेर्नु त हामी यो उक्लिँदाखेरि कति गाह्रो भएको थियो होला, बाफ रे बाफ रातिमा है।
यत्रो घुमेर आएछ नि यार। हजुरहरूलाई पनि घुमे यात्रा एकदम नजिक छ।
तर पनि रमाइलो भयो, हामीले यति छिटै तिलिचो लेक पुगेर आउन पायौँ होइन। चिसो छ, म यो मास्क लाउँछु, हात चिसो भयो भने म तपाईँहरूलाई भिडियो चाहिँ देखाउँछु। हेर्नु त घुम्ती डेन्जर छ, गाह्रो छ यात्रा। यस्तो उकालो तलदेखि मान्छेहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ पुगेर आइसक्यौँ।
उकालो छैन, उकालो सजिलो छ यो अलि लामो छ, यो चाहिँ यो अलि लामो छ।
40-45 मिनट उकालो अलिकति हो, धेरै उकालो छैन, सम्म छ त्यस्तो। तपाईँहरू यो 22 घुम्तीको घुम्ती आइसकेपछि चाहिँ यहाँनिर 5वटा जति 7वटा घुम्ती पर्छ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर घोडा पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ घोडा 5000देखि 10,000सम्म प्राइस लिँदो रहेछ। त्यो चाहिँ घोडा धेरै जसो म्याक्सिमम् मान्छे चाहिँ घोडा चढेर नै माथि जान्छ, कमै मान्छेहरू चाहिँ पैदल हिँडेर माथि जाने गर्छ। मैले तपाईँहरूलाई राति, म चाहिँ राति 3 बजे हिँडे भएर चाहिँ तपाईँहरूलाई देखाउन सकेको थिइनँ नि त बाटो, त्यही भएर अहिले म फर्किँदाखेरि तपाईँहरूलाई बाटो देखाइरहेको छु यहाँको कस्तो छ भनेर देख्न सक्नुहुन्छ। उहाँ हिँडेको पुरै घुम्ती भयो, 22 घुम्ती यहाँ घुमिछ। यति हो एउटा मेन उकालो ठाडै, माथि गएपछि चाहिँ सम्म नै छ, त्यस्तो ठाडै उकालो छैन, मेन ठाडो उकालो चाहिँ यही नै हो है त। ल म तपाईँहरूलाई अब एकैचोटि बेस क्याम्पमा गएर हिँड्नु गराउने। तपाईँहरूलाई मैले राति यहीँबाट तल बेस क्याम्प देखाएको थिएँ, अँध्यारो देख्नु भएको थियो होला, अहिले उज्यालो देख्नुभयो। हामी करिब 8 बजेतिरै तल झरिसक्यौँ तिलिचो पुगेर, होइन त सर?
हो नि, हामी 8 बज्दाखेरि तिलिचो पुगेर बेस क्याम्प आइसक्यौँ।
तिलिचो पुगेर 3 बजे हिँडेको, 8 बजे बेस क्याम्प।
बिहान 3 बजे हिँडेका थियौँ होइन। हाम्रो हिँडाइ चाहिँ अब जुन उद्यारामा चाहिँ जति अप्ठ्यारो बाटो सोध्छन् मान्छेले चाहिँ उद्यारामा चाहिँ केही देखिँदैन थियो। यो कुराहरू चाहिँ सबै ओह्रालै ओह्रालो हिँडेर हामी यहाँसम्म आइसक्यौँ। अब हामीलाई थाहै थिएन, हामी त यो अहिले जुन अहिले हिँडिरहेको छौँ पछिल्लो चरण हिँडेको त यो तेर्सो लागिरहेको थियो बाटो, भरे त ओह्रालो रहेछ, पुरै पुरै उकालो रहेछ है।
ओह्रालो पुरै उकालो हेर्नु न उहाँसम्म।
त्यो हामीले
अब हामी जे होस् पुगेर आयौँ, त्यही हो ठुलो कुरा। अब सबैलाई सर के भन्न चाहनुहुन्छ तिलिचोको यो भनौँ न 3-4 दिनको दौरानमा केही फिल भयो कि?
हेर्नुहोस्, तपाईँ नआत्तिनुहोस्, मजाले हिँड्नुहोस्, सकभर राति नै हिँड्नुहोस्, उज्यालो हुँदा पुग्नुहोस्, किनभने यो बाटोको जुन अवस्था छ त्यसले तपाईँलाई तर्साउँदैन। Enjoy it.
ल सबैजनालाई इन्जोय।
या इन्जोय, राम्रो बाटो छ, राम्रो छ एकदम संसारको सबभन्दा अग्लो तिलिचो ताल।
अनि हाम्रो यो भ्लग हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला। आउने दिनमा फेरि पनि यस्तै ट्रेकिङका भिडियोहरू ल्याउने छौँ, हामी साथमा हुने नै छौँ, आइरहनेछौँ।
हामी आइरहनेछौँ। हामी आज संसारको सबभन्दा अग्लो ताल चाहिँ सबभन्दा अग्लो स्थानमा रहेको तालमा चाहिँ भिजिट गरेर आयौँ।
ताल
मान्छेले जति अप्ठ्यारो जे जे भनेर हामीलाई होटलमा अत्याएको थिए, बेस क्याम्पमा सुन्दाखेरि जे जे सुनेको थियौँ त्यस्तो सबै केही पनि लागेन। हामी एक ठाउँ पनि नबिसाइकन मजाले पुग्यौँ, एकचोटि पानी नखाइकन मजाले पुग्यौँ।
एकचोटि पानी नखाइकन, एकचोटि केही नखाइकन
र फर्केर आउँदाखेरि पनि हामी एक ठाउँ पनि नबसिकन मजाले आइसक्यौँ।
नबसिकन आइसक्यो।
आधी घन्टा जति हामीले तिलिचो तालमा बितायौँ।
तिलिचो तालमा बितायो, बेस क्याम्प आइसक्यो।
त्यस पछाडि हामी बेस क्याम्प आइसकेका छौँ।
अब सबैजनालाई बाई बाई भन्न चाहन्छु मेरो भ्लगबाट। ल है त, सी you next vlog.